क्लाइमेट चेन्ज भन्ने बित्तिकै यो चाहिँ अहिलेको रिसेन्ट चाहिँ होइन इमर्जिङ एउटा इस्यु हो ग्लोबल कम्युनिटीको लागि। डेभलपमेन्ट म्यानेजमेन्टभित्र पनि यसलाई इस्यु होइन को रूपमा चाहिँ नि कोर्समा राखेको पाइन्छ। हामीले जति पनि डेभलपमेन्ट म्यानेजमेन्टभित्र आजको दिनसम्म चाहिँ विभिन्न टपिकहरू पढियो होइन, यो माथिल्ला युनिटहरूमा पढेका जति पनि विषयवस्तुहरू छन् विकास प्रशासनसँग जोडिने, यसलाई चाहिँ नि यो अन्तिम च्याप्टरमा भएको होइन यी टपिकहरू जो एउटा इस्युको रूपमा आउँछन् यिनीहरूले चाहिँ कतै न कतै एउटा बाधा अवरोधको रूपमा चाहिँ होइन एउटा खालको सिर्जना गरेको चाहिँ पाइन्छ। त्यसमा एउटा क्लाइमेट चेन्ज पनि हो होइन। क्लाइमेट चेन्ज भने पछिल्लो समयको चाहिँ अलिक जटिल एउटा इस्युको रूपमा चाहिँ पाइन्छ। Climate change refers to the long-term change in temperature, precipitation, wind and other atmospheric condition on the earth. होइन, लामो समयको ग्यापमा चाहिँ हुने एउटा पृथ्वीको तापक्रममा होइन फेरबदल रहने कुरा, बर्सातको मौसममा होइन कतै अतिवृष्टि भइदिने, कहिले अनावृष्टि, कतै खण्डवृष्टि होइन, यसले गर्दाखेरि माटोको एउटा चाहिँ सोइल इरोजन हुने कुराहरू, विभिन्न खालको ल्यान्डस्लाइड हुने कुराहरू होइन, त्यो खालको समस्याहरू निम्त्याइरहेको पाइन्छ होइन। विन्ड र अदर एटमोस्फेरिक कन्डिसन पनि देखिन्छ। त्यो चाहिँ नि त्यसले हाम्रो कृषकहरूको बाली नालीमा चाहिँ नि होइन ठुलो क्षति पुर्याएको पाइन्छ। यो मानवीय क्षति, भौतिक क्षति होइन, यो सम्पूर्ण विषयमा चाहिँ नि हाम्रो जलवायुले जुन जुन खालको असरहरू पुर्याइरहेको छ, यो जुन खालको एउटा जलवायु परिवर्तन हुँदै गइरहेको छ, यसलाई चाहिँ हामीले क्लाइमेट चेन्जको रूपमा चाहिँ बुझ्छौँ होइन। खास गरी अहिले विश्व समाजमा क्लाइमेट चेन्जको इम्प्याक्ट कुन कुन सेक्टरमा परेको छ भन्दाखेरि, कुन कुन विषयवस्तुलाई यसले छुन्छ भन्दा, एउटा चाहिँ ग्लोबल वार्मिङ जुन भइरहेछ होइन, पृथ्वीको तापमान चाहिँ वृद्धि हुँदै गइरहेछ, यसले चाहिँ ह्युमन लगायतको अरू अरू बायोलोजिकल डाइभर्सिटी जो छ त्यसलाई चाहिँ सर्भाइभ हुनलाई अथवा चाहिँ आफ्नो यो एउटा सोसल लाइफलाई चाहिँ सस्टेनेबल वेमा चाहिँ नि होइन लैजानको लागि एउटा खालको अब्सट्याकलको रूपमा काम गरिरहेछ भन्ने कुरा छ। अर्को विषय भनेको क्लाइमेट चेन्जसँग जोडिने बायोडाइभर्सिटी र इकोसिस्टममा डिसब्यालेन्स भएको भन्ने छ होइन। अहिले पछिल्लो समयमा लोपोन्मुख, अति सीमान्तकृत, सीमान्तकृत होइन, यस्तो खालको चाहिँ एउटा यो बायोलोजिकल डाइभर्सिटी जुन थियो त्यो चाहिँ क्रमिक रूपमा चाहिँ नि होइन त्यसमा केही डिग्रेडेसन भएको चाहिँ नि हामी पाउँछौँ। इकोसिस्टममा एउटा समस्या आइरहेछ होइन, माथिल्लो चाहिँ नि हिमालयन रिजनको आइस मेल्ट भइरहेछ होइन, त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अहिले पनि यो समयमा होइन पुस माघमा पनि हिउँ नपर्ने, पानी नपर्ने होइन, अनि यसले चाहिँ नि हिमालयन रिजनमा भएको बायोलोजिकल डाइभर्सिटीलाई चाहिँ असर पुर्याएको, अनि अलिअलि भएको हिम पनि तपाईँको चाहिँ नि पग्लिएर होइन सामुद्रिक सतहमा बढोत्तरी हुँदै गएको र त्यसको इकोसिस्टम होइन समुद्रिक सतह वरिपरिको इकोसिस्टममा समेत यसको केही प्रभावहरू देखिएको। र अरू यो स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि चाहिँ तपाईँको विभिन्न खालको वाइड स्प्रेडिङ कम्युनिकेबल डिजिजहरू होइन, तपाईँको चाहिँ नि इबोलाको रूपमा, कहिले चाहिँ नि बर्ड फ्लूको रूपमा, कहिले स्वाइन फ्लूको रूपमा, कहिले डेङ्गुको रूपमा होइन, कहिले तपाईँको चाहिँ कोभिडको रूपमा, यो विभिन्न प्रकृतिको चाहिँ नि रोगहरू चाहिँ नि विश्व समाजमा चाहिँ फैलिँदै गएको होइन, जलवायु चाहिँ प्रदूषण हुँदै गएको यस्तो खालको चाहिँ स्थिति देखिन्छ होइन। अहिले तपाईँको चाहिँ यसको प्रभाव चाहिँ हाम्रो हवाई उड्डयनमा समेत क्लाइमेट चेन्जले गर्दाखेरि बिहान होइन समयको मौसम चाहिँ खराब हुने, त्यसले चाहिँ हवाई उड्डयनमा चाहिँ डिले हुने, यस्तो खालको मानव जीवनको डे टु डे एक्टिभिटिजहरूमा समेत क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ परिरहेछ। र अर्को पाटो भनेको जो एग्रिकल्चरल फिल्डमा छ त्यसमा चाहिँ हाम्रो जस्तो देशको मानिसहरू प्रायः जसो चाहिँ कृषिमा आधारित जीवन छ होइन, उनीहरूले चाहिँ नि कृषिजन्य उत्पादन जे गर्छन् ग्रामीण इलाकाहरूमा आफ्नो परिवारको लागि आवश्यक पर्ने कृषि उत्पादन चाहिँ आफैले गर्ने र त्यसमा आफ्नो जीवन निर्वाह गर्ने एउटा होइन त्यो खालको कल्चर छ। यसलाई चाहिँ क्लाइमेट चेन्जले धेरै ठुलो असर पार्यो। कृषकको बालीलाई आवश्यक पर्ने पानीको आपूर्ति भएन होइन, उनीहरूको चाहिँ नि विभिन्न खालको सोइल इरोजनले गर्दाखेरि होइन भूक्षयीकरण भएको पाइन्छ, बाढी पहिरो लगायतका घटनाहरूले चाहिँ असर पुर्याएको पाइन्छ होइन। अनि वन विनाश हुँदै गइरहेछ। यसको प्रभाव चाहिँ नि कृषि क्षेत्रमा संलग्न अथवा सामान्य एउटा जीवन निर्वाह गर्ने होइन एउटा कमजोर राष्ट्रका समाजमा चाहिँ नि यसको प्रभाव अझै जटिल रूपमा चाहिँ परेको भन्ने चाहिँ छ होइन। अब जो एउटा ग्रिन हाउस इमिसन ग्यास चाहिँ नि बढिरहेछ, ओजन लेयर चाहिँ डिप्लेसन भइरहेछ, जसले गर्दाखेरि तपाईँको चाहिँ नि होइन अब यो पृथ्वीमा चाहिँ सूर्यको प्रकाश एउटा प्रष्ट रूपले होइन मान्छेलाई आवश्यक पर्ने खालको रूपमा नआउने र चाहिँ नि ओजन लेयर डिप्लेसन हुँदाखेरि कतिपय अवस्थामा अल्ट्राभायोलेन्ट रे आइदिने अनि ग्रिन हाउस इमिसन ग्यासले गर्दाखेरि यो अल्ट्राभायोलेन्ट रेहरू रिफ्लेक्ट भएर पेनिट्रेट गरेर फर्किन नसक्ने स्थिति होइन। यसले विविध क्षेत्रमा चाहिँ नि यस्तो खालको प्रभाव, कतिपय ठाउँमा एसिड रेनको प्रभाव पनि परेको पाइन्छ होइन। यस्तो खालको जटिल परिस्थितिहरू जति पनि आइरहेछ, यो सबै कुरालाई हामीले के भन्नु पर्यो भन्दा क्लाइमेट चेन्जसँग जोड्न पर्यो होइन। क्लाइमेट चेन्ज भनेकै यिनी विविध पक्षमा देखिने जुन प्रभावहरू छ यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब it's primary driven by the human activities such as the burning of fossil fuel, deforestation and industrial process which release the greenhouse gas like carbon dioxide and methane into the atmosphere. These gases trap heat, leading to the warming of the earth's surface. अब यो जति पनि गतिविधि भइरहेछ जलवायु परिवर्तनका यो सबै कुराहरू के छ भन्दा केही नेचुरल प्रोसेसबाट पनि छ, केही अधिकांश त यो आर्टिफिसियल एक्टिभिटिजहरूबाट बढी भइरहेछ। हामीले चाहिँ फोसिल फ्युलहरूलाई चाहिँ प्रयोग गर्ने सन्दर्भमा हामीले नन रेन्युएबल रेन्युएबल जुन दुईटा एनर्जीको सोर्स हुन्छ, यसमा हामीले चाहिँ नन रेन्युएबल एनर्जीलाई चाहिँ हामीले अत्याधिक प्रयोगलाई होइन प्रायोरिटीमा राखेपछि यसको प्रभाव के भयो भन्दा जलवायु परिवर्तनमा ठुलो पर्यो होइन। विशेष गरी औद्योगिक विकास भएका राष्ट्रहरूमा उनीहरू कहाँ चाहिँ उपलब्ध भएको जति पनि खानीजन्य खनिजजन्य उत्पादन छ त्यसलाई चाहिँ अप्टिमम युटिलाइज गरिसकेको होइन। त्यो हामी जस्तो कन्ट्रीमा चाहिँ नि पनि केही मात्रामा होइन त्यस्तो खालको नेचुरल रिसोर्सहरूलाई प्रयोग गर्दै गएको र अल्टरनेटिभ सोर्सलाई चाहिँ खासै ध्यान नदिएको होइन, रेन्युएबल एनर्जीको सोर्सलाई त्यति प्रायोरिटी नदिएको, त्यो कारणले के भयो भन्दा यो क्षेत्रमा चाहिँ ठुलो प्रभाव परेको देखियो है। अब डिफरेस्टेसनको समस्या यो नेपालको सन्दर्भमा हामी कहाँ चाहिँ आवश्यक पर्ने वन जङ्गलको जुन एउटा घनत्व हो त्यो चाहिँ एनफ छ, तर विश्वका अरू कतिपय राज्यहरूमा होइन यो नेचुरल रिसोर्सको अभाव छ। त्यसले के गर्यो भन्दाखेरि जलवायुलाई चाहिँ ब्यालेन्स ल्याउन सकेन है। अनि कार्बन डाइअक्साइड चाहिँ नि ग्यासहरू इमिसन चाहिँ भएर चाहिँ नि जलवायु परिवर्तनमा एउटा ग्रिन हाउस इफेक्ट ग्यासमा चाहिँ होइन एक खालको चाहिँ नि प्रभाव बढ्दै गएको र यसले के गर्यो भन्दाखेरि पृथ्वीको ग्लोबल वार्मिङलाई चाहिँ झन् इन्हेन्स गरेको पाइयो है। यस्तो खालको अवस्था चाहिँ क्लाइमेट चेन्जमा हाम्रो गतिविधिहरूले निम्ति आयो। The consequence of the climate change are wide ranging and include the rising global temperature, more frequent and extreme weather events such as hurricane, drought, floods, melting ice caps and glacier, rising sea level, the disruption of the ecosystem and the biodiversity होइन। हामीले अघि भने जस्तो क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि अहिले विविध चाहिँ डाइभर्स एरियामा यसको इम्प्याक्ट चाहिँ परेको पाइन्छ। टेम्परेचर इन्क्रिज भइरहेछ, वेदरका विभिन्न इभेन्टहरू होइन, हावा हुरी जस्ता लगायतको खडेरी पर्ने कुराहरू, बाढी पहिरो भुसिया होइन, यस्तो खालको घटनाहरू चाहिँ बढ्दै गएको। अनि यसको प्रभाव चाहिँ तपाईँको जलवायुको प्रभाव भनेको जैविक विविधता र इकोसिस्टम जो पारिस्थितिक प्रणाली छ यसमा चाहिँ परेको भन्ने छ। Efforts to address the climate change involve mitigation, which aim to reduce or prevent the emission of the greenhouse gas, and adaptation, which involve making adjustment to social, economic and environmental practice to minimize the damage caused by the climate change. अब क्लाइमेट चेन्ज त भयो नै होइन, नेचुरल प्रोसेसबाट अथवा आर्टिफिसियल एक्टिभिटिजहरूबाट क्लाइमेटमा एउटा नेगेटिभ इम्प्याक्ट पर्दै गएको भयो। तर यसलाई कसरी डिल गर्ने भन्दा दुईटा पाटो छ होइन क्लाइमेट चेन्जसँग लड्ने। एउटा भनेको मिटिगेसनको पक्षलाई ध्यान दिनुपर्छ, अर्को भनेको चाहिँ एडप्टेसनलाई ध्यान दिनुपर्ने हुन्छ होइन। मिटिगेसन भनेको हाम्रा जो गतिविधिहरू छन् होइन, औद्योगिक गतिविधिहरू जथाभावी ढङ्गले उद्योग धन्दा कल कारखानाहरू खोल्ने, पुराना सवारी साधनहरूलाई चाहिँ पुराना मेसिनरी चिजहरूलाई प्रयोग गर्ने होइन, जथाभावी ढङ्गले चाहिँ नन रेन्युएबल इनर्जीको सोर्सलाई चाहिँ प्रयोग गर्ने, अल्टरनेटिभ सोर्स अथवा रिन्युएबल सोर्सलाई चाहिँ नि खासै प्रायोरिटी नदिने होइन, यस्तो गतिविधिहरू हामीले सिर्जना गरिरहेका छौँ। यसलाई चाहिँ मिटिगेट गर्नुपर्छ एउटा कुरा होइन, यसलाई चाहिँ अलिकति घटाउनु पर्यो। जथाभावी ढङ्गले फ्युललाई चाहिँ कन्ज्युम गर्नु भएन, थोत्रा सवारी साधन र मेसिनरी उपकरणहरूको प्रयोगलाई घटाउनु पर्यो होइन। उद्योग धन्दा कल कारखाना जथाभावी ढङ्गले इन्भाइरोमेन्टल इम्प्याक्ट एसेस नगरिकन गर्नु भएन। डेभलपमेन्टल इन्फ्रास्ट्रक्चर बनाउँदा पनि वातावरणीय प्रभाव मूल्याङ्कनलाई होइन प्रायोरिटीमा राख्नु पर्यो। यो हाम्रा गतिविधिहरू जो चाहिँ नि इन्भाइरोमेन्टल फ्रेन्डली चाहिँ नि हाम्रा एक्टिभिटिजहरू छैनन्, जसको नेगेटिभ इम्प्याक्ट चाहिँ नि क्लाइमेटमा परिरहेछ, त्यो गतिविधिलाई मिटिगेट गर्ने, यसलाई घटाउने एउटा पाटो हो भने अर्को पाटो भनेको एडप्टेसन। एडप्टेसन भनेको के भने हाम्रा कतिपय पहलहरूले होइन, हाम्रा गतिविधिहरूले चाहिँ नि कन्ट्रोल गर्न नसक्ने खालको स्थिति हुनसक्छ। त्यति बेला हामीले एडप्ट गर्नुको चाहिँ नि अर्को कुनै पनि अप्सन हुँदैन। जस्तो तपाईँको गर्मी बढ्दै जाँदाखेरि हामीले होइन फ्यानको प्रयोग गर्ने, कुलरको प्रयोग गर्ने, एसीको प्रयोग गर्ने होइन, यी विविध खालको टुल्सहरू, यो के हो भन्दा हामीले एडप्ट गर्दै गइरहेको अवस्था हो होइन। अथवा कपडाहरूको होइन लगाउने शैलीमा चाहिँ अथवा हाम्रो जीवन जिउने होइन एउटा व्यवहार डे टु डे एक्टिभिटिजहरूमा चाहिँ नि अलिकति चाहिँ एडप्ट गर्ने खालको तरिकाले हिँड्ने होइन, त्यो एडप्टेसनमा चाहिँ नि हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने क्लाइमेट चेन्ज त भइ नै हाल्यो, यसको चाहिँ नि अब हेल्थ इस्युहरू विभिन्न खालको रोगहरू फैलिरहेछ। योसँग चाहिँ हामी बच्नको लागि के गर्नु पर्यो भन्दा केही चाहिँ हामीले यो इन्भाइरोमेन्टलसँग चाहिँ एडप्ट हुने खालको केही न केही गतिविधिहरूमा हामी चाहिँ संलग्न हुनु पर्यो। यो दुईटा विषयबाट गइयो भने चाहिँ यो क्लाइमेट चेन्जको असरबाट बच्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा चाहिँ यसले गर्छ होइन। International agreements such as the Paris Agreement aim to bring the countries together to collectively combat climate change by setting target for reducing the greenhouse gas emission and promoting sustainable practice. However, the effectiveness of this effort depends on the global cooperation and implementation of the policy at the national and local level. अब यो क्लाइमेट चेन्जको इस्युलाई डिल गर्नको लागि विभिन्न खालको होइन ग्लोबल लेभलमा चाहिँ नि कन्फरेन्सहरू, डिक्लेरेसनहरू, विभिन्न एग्रिमेन्टहरू भइसकेका पाइन्छ होइन। विभिन्न टाइममा चाहिँ नि यो विविध खालको चाहिँ नि एउटा सम्मेलनहरू होइन, विभिन्न कोअपरेसन नेगोसिएसनहरू हुँदै आएको पाइन्छ र यसले केही पोलिसी फ्रेम पनि बनाएको र त्यो पोलिसी अन्तर्गत रहेर विभिन्न खालको एग्रिमेन्ट गरेको इन्टरनेसनल ल होइन, अनि केही फन्डहरू निर्माण गरेको र केही न केही चाहिँ गतिविधिहरू सञ्चालन हुँदै आएको इन्टरनेसनल प्र्याक्टिस चाहिँ पाइन्छ। र अर्को पाटो भनेको individual can also contribute to climate change mitigation by adopting sustainable practice in their daily life. हामीले आफ्नो लाइफको जो पनि एक्टिभिटिजहरू, डे टु डे एक्टिभिटिजहरू हुन्छ, यसलाई अलिकति इकोलोजी फ्रेन्डली होइन, इन्भाइरोमेन्टल इम्प्याक्टलाई चाहिँ ध्यान दिएर हाम्रा दैनिक गतिविधिहरू सञ्चालन गर्न सकियो भने त्यो पनि के हुन्छ भन्दा इन्डिभिजुअल लेभलबाट चाहिँ यो वातावरणीय प्रभावको लागि अथवा क्लाइमेट चेन्जको लागि ठुलो चाहिँ नि कन्ट्रिब्युसन हुनसक्छ भन्ने कुरा चाहिँ यसले गर्छ होइन। अब यसको कारणहरूतिर जाउँ। अब causes of the climate change. Climate change चाहिँ के कारणले भइरहेको छ भन्दा एउटा burning of the fossil fuel. Fossil fuel भनेको साइन्सले के भन्छ भने विगत धेरै लामो समय पहिला होइन पृथ्वीमा विभिन्न खालको उथलपुथलहरू भयो है। पृथ्वीमा जुन खालको महाभूकम्पहरू अथवा ठुल्ठुला नेचुरल चाहिँ डिजास्टरहरू आए, त्यसले के गर्यो भन्दाखेरि हाम्रो पृथ्वीमा उपलब्ध भएका जैविक जति पनि चाहिने होइन यो फ्याक्टर्सहरू छन्, बायोलोजिकल फ्याक्टरहरू, जीव जन्तुहरू अथवा वनस्पतिहरू, यो चाहिँ पृथ्वीको धेरै गहिराइसम्म चाहिँ तल पर्यो होइन, अथवा चाहिँ यो पृथ्वीको ढुङ्गा माटोले यसलाई चाहिँ ढाकेर बस्यो। र यो पछि आएर धेरै हजारौँ वर्षपछि यो जैविक चाहिने जति पनि वस्तुहरू छ यो इन्धनको रूपमा होइन, कतै पेट्रोलियम पदार्थको रूपमा, कतै कोइलाको रूपमा होइन, कतै चाहिने विभिन्न खालको धातुको रूपमा चाहिने यो चाहिँ परिणत भयो। र अहिले जति पनि हामीले एउटा इन्धनको रूपमा अथवा एनर्जीको विभिन्न सोर्सको रूपमा अथवा अरू अरू चाहिने होइन धातुजन्य पदार्थको रूपमा हामी जो यो उत्खनन गरिरहेका छौँ होइन, विश्वका राज्यहरूले जुन एउटा पृथ्वीबाट विभिन्न खालको वस्तुहरू उत्खनन गरिरहेछ र प्रयोग गरिरहेछ, यो भनेको के हो भन्दाखेरि कुनै काल समयको फोसिल फ्युल अथवा यो चाहिँ नि तपाईँको जैविक चाहिँ नि वस्तुहरू सडेर गलेर होइन लामो समयपछि त्यो एउटा अर्को एनर्जीको सोर्समा चाहिँ कन्भर्ट भएको हो र त्यसलाई हामीले चाहिँ नि अहिले पछिल्लो समयमा अत्याधिक रूपले चाहिँ त्यसलाई प्रयोग गरेको पाइन्छ होइन। जस्तो पेट्रोलियम पदार्थ होइन अथवा डिजेलको रूपमा, पेट्रोलको रूपमा, मट्टीतेलको रूपमा जुन जुन प्रयोग गरिरहेका छौँ यो एउटा फ्युलको रूपमा होइन। त्यसको साथसाथै अरू कोइलाहरू लगायतको यसले यो खालको एक्टिभिटिजहरू जसलाई हामीले डे टु डे हाम्रो चाहिँ दैनिकीसँग चाहिँ जोड्ने काम गरिरहेका छौँ, यसको प्रभाव के छ भन्दा इन्भाइरोमेन्टमा चाहिँ ठुलो छ, नेगेटिभ इम्प्याक्ट परिरहेको छ। अर्को डिफरेस्टेसनको कारणले गर्दा पनि तपाईँको हाम्रो के भयो भन्दाखेरि क्लाइमेट चेन्ज भएको छ होइन। यो वन जङ्गल चाहिँ जथाभावी फडानी गरिदिने होइन, तपाईँको चाहिने रुखहरू कटान गर्ने, यसरी चाहिँ के भयो भन्दा यसले के गर्छ भन्दाखेरि तपाईँको चाहिने मानव स्वास्थ्यमा प्रभाव पार्छ, कृषि क्षेत्रमा प्रभाव पार्छ, जलस्रोतमा प्रभाव पार्छ होइन, अनि विभिन्न रोगहरूमा चाहिँ यसको प्रभाव पार्छ। यो खालको चाहिँ नि विविध क्षेत्रमा प्रभाव पर्ने घटनाहरू हामीले वन जङ्गल फडानी गरेर वन विनाश गरेर पनि यो खालको समस्या निम्त्याइरहेका छौँ। अर्को कारण भनेको इन्डस्ट्रियल प्रोसेस होइन। इन्डस्ट्रियल प्रोसेस जो औद्योगिक गतिविधिहरू हुन्छन्, उद्योग धन्दाले चाहिँ नि तपाईँको चाहिँ नि यो मिथेन, नाइट्रस अक्साइड होइन लगायतका विभिन्न खालको ग्रिन हाउस इफेक्ट ग्यासहरू चाहिँ प्रडक्ट गर्ने र त्यसको प्रत्यक्ष प्रोसेसहरूमा चाहिँ मानव जीवनमा अथवा अरू अरू बायोलोजिकल डाइभर्सिटीमा यसको इम्प्याक्ट चाहिँ पर्छ। त्यो एउटा होइन यो बायोलोजिकल अर्गानिजमहरूमा चाहिँ त्यो खालको प्रभाव पर्छ भन्छ। Use of the synthesis chemical होइन, अहिले हामी कहाँ चाहिँ हरेक कुराहरूमा हाम्रो एग्रिकल्चरमा चाहिँ इङ्गेज भएको फार्मरहरूले पनि आफ्नो वस्तु र सेवालाई चाहिँ होइन अलिकति प्रोफिट मोटिभ रूपले चाहिँ यो विभिन्न विषादीहरू प्रयोग गरेको पाइन्छ, जसले के गर्छ भन्दा सोइल इरोजन चाहिँ बढाइरहेछ। माटोको उर्वरा शक्ति विशेष गरी दुईटा खालको प्रक्रियाबाट यो इरोजन हुने होइन। यो एउटा चाहिँ नि अतिवृष्टिले चाहिँ नि हाम्रो मलिलो जुन जग्गा छ फर्टाइल चाहिँ नि सोइल, त्यसलाई चाहिँ नि बगाएर लिने र भिरालो जमिनमा अनि तपाईँको चाहिँ नि कन्क्रिट माटो मात्रै बस्ने, जो उर्वरा शक्ति चाहिँ कमजोर रहन्छ। यसरी पनि माटोको चाहिँ नि फर्टिलिटी क्यापासिटी चाहिँ डिग्रेड हुँदै गएको अवस्था चाहिँ छ। एउटा पाटो यो बर्सातको कारण हो। अर्को विषय भने यो केमिकल युज गरेर होइन हामी बाली नाली चाहिँ छिटो हुर्काउनलाई होइन अलिकति फाइदा मुनाफा छिटो गर्नको निम्ति जो गतिविधिहरू गर्छौँ, यसले के गर्छ भन्दाखेरि माटोको उर्वरा शक्तिलाई घटाइदिन्छ होइन। त्यस्तो खालको समस्याहरू छ। विभिन्न चाहिँ नि पेस्टिसाइडहरू प्रयोग गर्ने होइन, तपाईँको चाहिँ नि जिबरलिन, अक्सिन लगायतको चाहिँ नि विभिन्न केमिकल्सहरू प्रयोग गर्ने र कृषि फलफुल लगायतको होइन क्षेत्रमा सागपातमा समेत यसको प्रभाव परेको देखिन्छ भन्छ। अर्को भनेको चाहिँ ल्यान्ड युज चेन्ज होइन। ल्यान्ड युज चेन्ज भनेको तपाईँको चाहिँ नि अब यो जुन खालको भूमिको चाहिँ उपयोग गर्ने कुराहरू छ होइन, यो चाहिँ नि प्रयोग गर्ने सन्दर्भलाई चाहिँ यसले जोड्न खोज्छ है। अब तपाईँको चाहिँ नि हामीले ल्यान्डलाई चाहिँ कसरी प्रयोग गर्यौँ भन्ने कुराहरूको सन्दर्भ जोडिन्छ। व्यवस्थित सहरीकरण अथवा बसोबास प्रबन्धका कुराहरू, कहाँ चाहिँ नि मानव बसोबास बसाल्ने, कुन ठाउँलाई चाहिँ नि कृषिको क्षेत्र बनाउने, त्यसमा पनि कम्पेरिटिभ बेनिफिटको चाहिँ एरिया आइडेन्टिफाई गरेर कुन क्षेत्रमा कस्तो खालको होइन कृषिजन्य उत्पादनहरूलाई चाहिँ प्रायोरिटी राख्ने, यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। वेस्ट म्यानेजमेन्टको कुराहरू छ, फोहोर मैला व्यवस्थापन विशेष गरी सहरी क्षेत्रमा यसको चाहिँ प्रभाव ठुलो परेको पाइन्छ होइन। इन्क्रिज इन पपुलेसन, जनसङ्ख्याको साइज बढ्दै गएको, माइग्रेसनले गर्दाखेरि सहर केन्द्रित भएको मान्छेहरू, अनि चाहिँ नि यसले प्रदूषण चाहिँ निम्त्याएको हुनाले यसको पनि जलवायुमा प्रभाव छ होइन। तपाईँको चाहिँ नि यो जुन खालको एउटा पुराना सवारी साधनबाट निस्किने फोहोरको कुरा अथवा हाम्रो भान्साबाट घर दैलोबाट निस्किने फोहोरको कुरा व्यवस्थापन गर्न नसक्दा होइन यसको प्रभाव चाहिँ जलवायुमा ठुलो परेको पाइन्छ भन्छ होइन। अब यसको यी विविध कारणहरूले चाहिँ क्लाइमेट चेन्ज हुन्छ भनिसकेपछि अब हामीले यसको प्रभाव चाहिँ कुन कुन क्षेत्रमा पर्छ भन्ने कुरा आउँछ होइन। Impact of the climate change, climate चेन्जको प्रभाव चाहिँ कता कता पर्छ त?
अघि भनेकै कुराहरू दोहोरिन्छन् होइन। एउटा भने चाहिँ राइजिङ टेम्परेचर, ग्लोबल टेम्परेचर चाहिँ इन्क्रिज हुँदै गइरहेको पाइन्छ। एउटा melting ice and rising sea level होइन, यो चाहिँ नि हिमालयनको आइस मेल्ट हुने र सी लेभल रेज हुने यस्तो खालको स्थिति पनि आउँछ। एक्सट्रिम वेदर इभेन्ट होइन, विभिन्न खालको फ्लड्सहरू होला, ड्रटहरू होला, वाइल्ड फायरहरू होइन। अहिले त तपाईँको चाहिँ साइक्लोन, हुरिकेन यी विविध क्षेत्रमा चाहिँ आउने आँधी बेहेरी, आग लागि होइन, खडेरी लगायतका चाहिँ विविध घटनाहरू चाहिँ यो क्लाइमेट चेन्जले चाहिँ पारेको पाइन्छ। अर्को ओसन एसिडिफिकेसन, हामीले गर्ने डे टु डे एक्टिभिटिजहरूले गर्दाखेरि चाहिँ सामुद्रिक जुन एउटा होइन यो एउटा पानीको चाहिँ जुन एउटा स्थिति छ त्यो पनि एसिडिफिकेसन हुँदै गएको, अलिक प्रदूषित हुँदै गएको, जसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यहाँ बस्ने होइन जो biological diversity life below the water भनेर हामीले पढ्छौँ त्यसको चाहिँ लाइफ स्टाइलमा चाहिँ नि यसको ठुलो प्रभाव परेको होइन। यो खालको स्थिति हामीले यो ओसनमा भएको इकोसिस्टममा पनि यसको प्रभाव परेको छ भनिन्छ। अर्को प्रभाव भनेको चेन्ज इन इकोसिस्टम ओभरअल होइन, life below on the water, life on the land दुइटै इकोसिस्टममा होइन प्रभाव परेको पाइन्छ। यो हिमालमा अथवा पहाडमा, तराईमा होइन अथवा सामुद्रिक क्षेत्रमा सबैतिरको चाहिँ इकोसिस्टममा यसको यो क्लाइमेट चेन्जको प्रभाव परेको देखिन्छ। थ्रेट टु एग्रिकल्चर, अब कृषिमा त क्लाइमेट चेन्जको झन् ठुलो थ्रेट नै छ होइन, किनभने तपाईँको समयमा पानी परेन अथवा कहिलेकाहीँ एकदम ठुलो घना पानी पर्यो, असिना पानी पर्यो, ठुलो हावाहुरी आयो होइन, यसले के गर्छ भन्दा कृषि जन्य गतिविधिलाई चाहिँ यसको ठुलो प्रभाव पारिदिन्छ होइन। अनि मान्छेहरू कृषिमा आश्रित हुने मान्छेहरूलाई चाहिँ यसको ठुलो प्रभाव छ। त्यसले गर्दाखेरि एग्रिकल्चरमा इन्भाइरोमेन्टको चाहिँ नेगेटिभ इम्प्याक्ट परिसकेपछि यसको असर कहाँ हुन्छ भने तपाईँको फुड सेक्युरिटीमा र फुड सोभरेनिटीको इस्युमा पनि यसको कतै न कतै चाहिँ नि प्रभाव परेको हुन्छ भन्छ। अर्को हेल्थ इम्प्याक्टको कुरा अघि हामीले गऱ्यौँ होइन, अहिले कम्युनिकेबल डिजिजहरू अथवा वाइड स्प्रेडिङ डिजिजहरू जो छ, पेन्डेमिक इस्युहरू बढ्दै गइरहेको छ होइन। विविध क्षेत्रमा चाहिँ नि यो कुनै न कुनै स्वरूपले चाहिँ नि हेल्थ इस्युहरू आइरहेको पाइन्छ। यो पनि के हो भन्दा क्लाइमेट चेन्जकै एउटा प्रभाव चाहिँ हो होइन। सोसल एन्ड इकोनोमिक डिस्प्यारिटिजहरू चाहिँ नि प्रभाव परिरहेको हुन्छ, किनभने क्लाइमेट चेन्जले के गर्छ भन्दाखेरि सामाजिक र आर्थिक गतिविधिहरूमा यसको प्रभाव पर्छ। अलिकति भल्नरेबल सोसाइटी होइन, मार्जिनलाइज डिसएडभान्टेज ग्रुपहरू जो चाहिँ राज्यको मेन स्ट्रिममा चाहिँ नि इङ्गेज हुन सकेन, टोटल आफ्नो चाहिँ श्रमको मूल्यमा चाहिँ नि जीवन आश्रित हुनुपर्ने स्थिति छ, अथवा आफ्नो लागि आवश्यक पर्ने आधारभूत चिजवस्तुहरू आफैले उत्पादन गर्नुपर्ने, आफ्नो श्रममा भर पर्नुपर्ने, यस्तो खालको मान्छेलाई के भयो भन्दाखेरि क्लाइमेट चेन्जको चाहिँ ठुलो असर परेको पाइन्छ। नेपाल लगायतका होइन हिमालयन रिजनमा अथवा चाहिँ लिस्ट डेभलप कन्ट्री जो चाहिँ अझै यो ल्यान्डलक कन्ट्री भनौँ होइन, यो एउटा सामुद्रिक चाहिँ निकटता नभएका कन्ट्रीहरूमा यसको चाहिँ प्रभाव चाहिँ झनै ठुलो पाइयो होइन। नेपाल त तपाईँको दुईटा विशाल शक्तिशाली राज्यहरू चाइना र इन्डिया जसले विश्वकै ग्रिन हाउस इफेक्ट ग्यासमा 38% भन्दा बढी चाहिँ कन्ट्रिब्युट गर्छन्, यस्तो विशाल राज्यको बिचमा छ, यसले धेरै ठुलो चाहिँ असर भोगिरहेछ भन्ने कुरा अहिलेको विश्व युनाइटेड नेसनका विभिन्न सम्मेलनहरू कोप सम्मेलनमा समेत कुराहरू उठाइरहेका पाइन्छ। अर्को प्रभाव भनेको लस अफ बायोडाइभर्सिटी होइन, बायोलोजिकल डाइभर्सिटीको लस भनेको अब हिजो चाहिँ नि जुन खालको चाहिँ नि जीवजन्तुहरूको अवस्था थियो अहिले छैन, धेरै लोप हुँदै गए होइन। तपाईँको चाहिँ नि अब केही जीवजन्तुहरू लोपोन्मुखमा राख्यो, केही चाहिँ अति सीमान्तकृत, केही सीमान्तकृत होइन, यो विभिन्न अल्प सूचीमा चाहिँ नि सूचीकृत हुँदै गएको अवस्था चाहिँ हामी कहाँ पाइन्छ। Impact on the water resource होइन, अब तपाईँको चाहिँ नि अब जलवायु परिवर्तन हुँदै जाँदाखेरि हिजोका पानीका मुहानहरू सुक्दै गएको पाइन्छ होइन। अहिले हिजो जहाँ जहाँ पानीका मुहानहरू हुन्थे त्यो स्थिति छैन। तपाईँको वाटर रिसोर्समा यसको एकदमै ठुलो चाहिँ प्रभाव परिरहेको भन्ने कुरा यस्तो खालको क्षेत्रमा चाहिँ नि क्लाइमेट चेन्जको प्रभाव छ भनेर चाहिँ हामीले यति चाहिँ बुझ्नुपर्ने हुन्छ।
अर्को टपिकमा आएँ म, क्लाइमेट चेन्ज मिटिगेसन इनिसिएटिभ। विश्वमा क्लाइमेट चेन्जका इस्युलाई घटाउनको लागि के के पहलहरू भए भन्ने कुरा चाहिँ यहाँ आउँछ होइन। यसले के भन्छ भने एउटा पेरिस एग्रिमेन्ट भयो होइन, 2015मा पेरिस एग्रिमेन्ट भयो। विश्वका राज्यहरूका बिचमा क्लाइमेट चेन्जको जो इस्यु छ यसलाई डिल कसरी गर्ने, कुन कुन राज्यले कस्तो खालको भूमिका निर्वाह गर्ने भन्ने सन्दर्भमा एउटा एग्रिमेन्ट भयो। यसले के भन्यो भन्दाखेरि क्लाइमेट चेन्जको प्रभाव भनेको जो जो एडभान्स अथवा डेभलप इन्डस्ट्रियलाइज कन्ट्रीहरू छन् उनीहरूको इकोनोमिक एक्टिभिटिजहरूले गर्दाखेरि क्लाइमेट चेन्जमा ठुलो प्रभाव परेको हो। त्यसले गर्दा अमेरिका अथवा युरोपियन कन्ट्रीहरू, चाइना, इन्डिया लगायतको जो जो औद्योगिक क्रान्तिमा संलग्न छन् उनीहरूका आर्थिक गतिविधिहरूलाई इन्भाइरोमेन्टल हिसाबले चाहिँ अलिकति सस्टेनेबल वेमा सोच्नुपर्छ। केही गतिविधिहरूलाई न्यून गर्नुपर्ने हुन्छ, केही गतिविधिहरू सञ्चालन गर्दा समेत विश्व समाजका अन्य अन्य राज्यमा बसोबास गर्ने होइन, यो चाहिँ नि मान्छेहरूको अधिकार र पहिचान जो स्वच्छ वातावरणमा बस्न पाउने अधिकारको कुरा छ, यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने खालको एउटा होइन सहमति चाहिँ त्यहाँ भएको पाइन्छ। पछिल्लो समयमा त्यो सहमतिलाई अमेरिका लगायतका राज्यहरूले त्यति धेरै होइन साथ चाहिँ नलिएको भन्ने आरोप प्रत्यारोपहरू पनि हामीले भेटाइरहेका छौँ। अर्को छ यसलाई घटाउने पहल भने रेन्युएबल इनर्जी। अहिले तपाईँको नवीकरणीय ऊर्जाहरू प्रयोगमा अत्याधिक जोड दिने भन्ने चाहिँ विश्व समाजका प्राय राज्यहरूको फोकस छ। नेपालले पनि तपाईँको चाहिने सोलर एनर्जीलाई चाहिँ प्रायोरिटीमा राख्ने, हाइड्रो पावर डेभलपमेन्टलाई चाहिँ प्रायोरिटीमा राख्ने होइन। अनि तपाईँको चाहिने अरू जति पनि चाहिँ अल्टरनेटिभ सोर्स अफ इनर्जी छ होइन, तपाईँको चाहिने यो विन्डबाट चाहिँ नि होइन, हावाबाट चाहिँ नि विभिन्न खालको एनर्जीहरू उत्पादन गर्न सक्ने अथवा बायोग्यासबाट चाहिँ विभिन्न खालको उत्पादन होइन यो एनर्जीहरू प्रडक्सन गर्न सक्ने, यी विविध अल्टरनेटिभ सोर्समा चाहिँ नि ध्यान दिने भन्ने चाहिँ पहल अहिले विश्वका विभिन्न राज्यहरूले चाहिँ नि त्यो गरेका छ। अहिले इलेक्ट्रिक भेहिकलहरूको चाहिँ कन्सेप्ट आएको छ, फ्युल चाहिँ नि प्रयोग नहोस्, प्रदूषण नहोस् होइन, साउन्ड पोल्युसन र इन्भाइरोमेन्टल अरू पोल्युसन नहोस् भन्ने खालको कन्सेप्टबाट अगाडि बढेको पाइन्छ। अर्को भने चाहिँ नि एफोरेस्टेसन एन्ड रिफोरेस्टेसन दुईटा कन्सेप्ट पाइन्छ। एउटा कन्सेप्ट भनेको चाहिँ नि प्लान्टिङ गर्ने अथवा वृक्षारोपणबाट होइन वन जङ्गलको भोल्युमलाई चाहिँ नि अति इन्लार्ज गर्दै लैजाने अलिकति भन्ने कुरा छ। अर्को भनेको चाहिँ नि के हो भन्दाखेरि पुराना रुखहरूलाई चाहिँ कटान गर्ने, जो चाहिँ नि एउटा अलिकति वातावरणीय हिसाबले यिनीहरूको आयु चाहिँ सकिसकेको अवस्थामा छ र त्यो ठाउँमा नयाँ खालको बोट बिरुवाहरू रोप्ने, यो खालको सिस्टमबाट जानुपर्छ भन्ने कुरा छ। यसले दुइटै पक्षलाई सजिलो बनाउँछ। एउटा चाहिँ इन्भाइरोमेन्टल तपाईँको इम्प्याक्टमा चाहिँ नि अलिकति सहजीकरण गर्ला होइन, क्लाइमेट चेन्जको इस्युलाई एड्रेस गर्न खोज्ला। अर्को देशको इकोनोमिक चाहिँ नि एउटा कन्ट्रिब्युसन पनि हुनसक्छ, किनभने पुरानो चाहिँ नि काठलाई अथवा चाहिँ वन जङ्गलको स्रोतलाई चाहिँ हामीले प्रयोग गर्ने र नयाँ रोप्दै गर्दाखेरि हाम्रो चाहिँ अर्थतन्त्रका गतिविधिहरू समेत चलायमान गर्नलाई सजिलो पर्न आउँछ। र इलेक्ट्रिक भेहिकल एन्ड सस्टेनेबल ट्रान्सपोर्टेसनको कुरालाई अहिले प्रायोरिटीमा राखेको पाइन्छ होइन। जति चाहिँ नि फ्युल कन्ज्युमेसन गर्दाखेरि त्यसको इन्भाइरोमेन्टल इम्प्याक्ट छ, त्यसको कम्पेरिजनमा चाहिँ नि इलेक्ट्रिक भेहिकलको चाहिँ नि इम्प्याक्ट अलि कम हुन आउँछ भन्ने हिसाबले एउटा अल्टरनेटिभ एनर्जीको सोर्सको रूपमा हामीले यो ट्रान्सपोर्टेसन फेसिलिटिजलाई इलेक्ट्रोनिक भेहिकलसँग चाहिँ जोड्ने भनेर चाहिँ अहिले पछिल्लो समय यो खालको कुराले चाहिँ बढी प्रायोरिटी पाएको पाइन्छ। इन्टरनेसनल क्लाइमेट फन्ड होइन, विभिन्न काल समयमा तपाईँको UNFCCC अन्तर्गत ग्रिन क्लाइमेट फन्ड पनि निर्माण गरेको पाइन्छ। र अर्को लस एन्ड ड्यामेज फन्ड भनेर COP 28 योभन्दा लास्ट इयर होइन, ग्रिन एन्ड के अरे यो लस एन्ड ड्यामेज फन्ड बनायो। यी विभिन्न खालको फन्डहरू टाइम टाइममा चाहिँ नि बनाइराख्ने कल्चर चाहिँ अन्तर्राष्ट्रिय प्रशासनमा पाइन्छ होइन। UNFCCC अन्तर्गत ग्रिन क्लाइमेट फन्ड बनाइसकेपछि जो जो राज्यहरू यो क्लाइमेट चेन्जको प्रभावबाट चाहिँ नि होइन असर भोगिरहेका छन् तिनीहरूलाई चाहिँ नि एउटा पेनाल्टी स्वरूप अथवा उनीहरूको कम्पेन्सेसन पाउनुपर्छ भन्ने एउटा आर्थिक मूल्याङ्कनबाट हेर्दा ग्रिन क्लाइमेटमा चाहिँ जो जो होइन त्यो फन्डमा चाहिँ जो जो राज्यहरू औद्योगिक विकासमा उच्च स्थानमा छन् अथवा विश्वका विकसित राज्यहरूले त्यहाँ चाहिँ आर्थिक सहायता प्रदान गर्नुपर्छ, कोषमा रकम जम्मा गर्नुपर्छ र त्यो कोषबाट विश्वका जो जो प्रभावित राज्यहरू छन् तिनीहरूलाई चाहिँ रकम दिनुपर्छ र त्यसका लागि एउटा कन्डिसन चाहिँ पालना गरेको हुनुपर्छ, होइन। जस्तो रेड प्लसको रणनीतिलाई कार्यान्वयन गर्नुपर्छ, वन जङ्गलको क्षेत्र कति छ, यसको संरक्षणका लागि राज्यले पोलिसी के बनायो, यो कुरालाई चाहिँ नि राज्यहरूले पालना गर्नुपर्छ। र अर्को चाहिँ नि हाम्रो जो राष्ट्रिय निकुञ्जहरू छन्, होइन, त्यसलाई चाहिँ नि कति व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यो, अथवा चाहिँ वन्यजन्तु अथवा बायोलोजिकल जति पनि डाइभर्सिटी इकोसिस्टम छ यसलाई रेगुलेट र मोनिटर गर्ने कुरामा राज्यका इन्स्टिट्युसनहरू कस्ता छन्, पोलिसीहरू कस्ता छन्, यसमा कति चाहिँ प्रोग्रेसिभ एक्टिभिटिजहरू हुन सके। र अर्को भनेको तपाईँको जो खालको एउटा यो के भन्छ नेचुरल डिजास्टरहरू जस्तो भूकम्प, बाढी, पहिरो, भूक्षय, होइन, यस्तो खालको घटनाहरू आउँदाखेरि राज्यको चाहिँ सूचना प्रणाली कस्तो छ यसलाई पनि मूल्याङ्कनको एउटा आधार चाहिँ बनाउने भन्ने छ, होइन। जस्तो तपाईँको चाहिँ नि हिमताल विस्फोट हुँदैछ अथवा चाहिँ नि बाढी पहिरो जस्ता घटनाहरू, होइन, हुने सम्भावनाको जोखिम बढेर गइरहेछ। अब यस्तो समयमा के गर्नु पर्यो भन्दा सूचना प्रणाली कति जडान गरेको छ त प्रभावित क्षेत्रलाई, त्यसको जानकारी चाहिँ राज्यको सार्वजनिक क्षेत्रबाट जान्छ कि जाँदैन भन्ने कुरा, यसलाई पनि यो तपाईँको ग्रिन क्लाइमेट फन्डबाट रकम लिँदाखेरि यस्तो खालको मापदण्डहरू पालना गरेको हुनुपर्ने भन्ने छ, होइन। त्यसले गर्दा यो कुरा ग्रिन क्लाइमेट फन्डसँग जोडिन्छ। अर्को लस एन्ड ड्यामेज फन्ड भनेको कोप 28 ले स्थापना गरेको फन्ड हो। त्यसमा पनि जो जो औद्योगिक राज्यहरू छन् उनीहरूले रकम जम्मा गर्ने र त्योबाट चाहिँ नि अलिकति प्रभावित राज्यहरू, होइन, इन्भाइरोमेन्टल इम्प्याक्ट कहाँ छ त, नेपाल जस्तो मुलुक जस्तो हिमालको हिउँहरू पग्लिँदै गइरहेछ, होइन, ठुल्ठुला तपाईँको बाढी पहिरोहरूको प्रभाव छ, कृषि क्षेत्रमा त्यस्तै प्रभाव छ, स्वास्थ्य क्षेत्रमा त्यस्तै प्रभाव छ, होइन, खडेरी बढिरहेछ। यसको प्रभाव जो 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 राज्यहरू र समाजले भोगिरहेछ तिनीहरूलाई त्यहाँबाट रकमहरू दिनुपर्छ भन्ने खालको यो फन्डहरू निर्माण गरेर पनि विश्व समाज चाहिँ यो जलवायु परिवर्तनसँग लडिरहेछ भन्छ। अर्को प्रयास भने स्टकहोम कन्फरेन्स अन युनिफ, होइन। अब स्टकहोममा पनि के गर्यो भन्दाखेरि यसले पनि तपाईँको चाहिने, होइन, सम्मेलन मार्फत इन्भाइरोमेन्टल इम्प्याक्टसँग रिलेटेड विभिन्न खालको छलफल बहसहरू गरेर एउटा कन्फरेन्सहरू सञ्चालन गरेर पनि यसले यसमा कन्ट्रिब्युट गरेको पाइन्छ भन्छ। अर्को रियो अर्थ समिट, होइन, 1992मा जो पृथ्वी शिखर सम्मेलन भयो, यसले नै तपाईँको चाहिँ नि यो क्लाइमेट चेन्जको इस्युलाई अगाडि ल्यायो, बायोडाइभर्सिटीको कुराहरूलाई ल्यायो, फरेस्ट कन्जर्भेसनको कुराहरूलाई ल्यायो, होइन, कन्फरेन्स अफ पार्टी जो छ त्यस्तो खालको एउटा कोपको कन्सेप्ट यसले नै ल्यायो, होइन। यो विविध चाहिने कुराहरू, होइन, ओजन लेयर डिप्रेसन, ग्लोबल वार्मिङको कुराहरू, यो इन्भाइरोमेन्टल प्रब्लमलाई समेटेर यो अर्थ समिट चाहिँ, होइन, ब्राजिलमा त्यो खालको 1992को सम्मेलनले पनि क्लाइमेट चेन्जको इस्युलाई मिटिगेट गर्नका लागि एउटा ठुलो पहल कदम चाहिँ गरेको भन्ने कुराहरू हामी पाउँछौँ। अर्को कन्फरेन्स अफ पार्टी कोपको कुरा गरिहाल्यौँ, होइन, अहिले मात्रै कोप 29 अस्ति भर्खर अजरबैजानमा चल्यो, त्योभन्दा पहिला दुबईमा कोप 28 चल्यो, होइन। कन्फरेन्स अफ पार्टीले टोटल्ली क्लाइमेट चेन्जको इस्युको बारेमा चाहिँ छलफल गर्ने, बहस गर्ने, होइन, पोलिसी लेभलमा चाहिँ नि यसको केही चाहिँ नि एडभाइजरी रोलमा चाहिँ नि, होइन, यसको कन्ट्रिब्युसन पाइन्छ। विश्वका चाहिँ नि विकसित राज्यहरूलाई चाहिँ उनीहरूका आर्थिक गतिविधिहरू सञ्चालन गर्ने सन्दर्भमा यसले अलर्ट गर्छ, होइन, केही सजेस्ट गर्छ। यस्तो खालको चाहिँ नि प्रयासहरू, होइन, यो क्लाइमेट चेन्जलाई मिटिगेट गर्ने इनिसिएटिभको रूपमा हामीले चाहिँ नि यो खालको चाहिँ नि विश्वका घटनाहरू, होइन, लाई लिन्छौँ भनेर हामीले दुई चारवटा कुरा चाहिँ यसलाई हामीले ख्याल गरेपछि पुग्छ है। क्लाइमेट चेन्जको विषयमा चाहिँ मैले यति यति कुराहरू चाहिँ तपाईँहरू समक्ष राखेँ, होइन।